यो ठाउँ चाहिँ मलाई सही लाग्छ गाइज, यहाँबाटको जुन दृश्य होइन। यो बाटो चाहिँ हामीले त खोटाङ, दिक्तेल, ओखलढुङ्गा, सोलुखुम्बु जान्छौँ होइन।
Hey, what is up guys, this is Mr. Rider Kiran and thank you very much for watching my YouTube channel. जिन्दगी गर्नेमा अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। And good morning from the only one Kathmandu. So anyway guys, म उठिसकेँ होइन, उठेर पनि तपाईँलाई मुख सुख धोएर आइसकेँ। कति 5 AM in the morning and अब 6 बजीसम्म चाहिँ म ब्याग प्याक गर्छु। एकदमै हुन्छ नि सबै सामानहरू छरिपष्ट यति छ होइन, तपाईँ देख्नुहुन्छ। एन्ड त्यस पछाडि हामी सुनिल भ्लग सरसँग भेट्छौँ कहीँ and then we head back to Itahari. तर रमाइलो गर्दै गाइज, रमाइलो गर्दै।
सो गाइजहरू, गुड मर्निङ फ्रम काठमाडौँ। म तल झरिसकेँ होइन, अब चेकआउट हुन लागेको होटलबाट। सो म बसेको चाहिँ बागबजारको होलिडे इन एन्ड त्यहाँ चाहिँ के छ, होलिडे ताजमा चाहिँ हामीले जस्ट बाइक त्यहाँ राख्थ्यौँ है, एउटै होला जस्तो लागिरहेछ मलाई। खाना खानामा हामी त्यहीँ जान्थ्यौँ। सो मैले बाइक निकालिसकेको छु यहाँ। And this is our little KTM Duke 250। अब हाम्रो यात्रा सुरु गर्नुभन्दा अगाडि यो बाइकको बारेमा पनि केही भनिहाल्नु पऱ्यो होइन। Bike perform really really well in highway and आज पनि looking the same performance. Low fuel भयो, अब चाहिँ हामीले फ्युल हाल्नुपर्ने हुन्छ कहीँ गएर। हामी जान चाहिँ 7 अथवा 7:30 बजीतिर मात्रै हुन्छ जस्तो लागिरहेछ म होइन। तर के चाहिँ भन्दा चाहिँ अब यसमा ऊ चाहिँ हाल्नु पऱ्यो के तपाईँलाई पेट्रोल, त्यही कारणले गर्दा पेट्रोल। अनि म कहीँ गएर कफी खाँदै होइन तपाईँलाई हाम्रो भिडियो अपलोड गर्नुपर्ने छ। पहिले त यहाँ ऊ थियो कि पेट्रोल पम्प थियो यहाँ कि यहाँ थियो, अहिले त पुरा कम्प्लेक्स नै बनाएछ। हामी यहाँबाट कोटेश्वर सिधै छँदैछ नि त। ओके, सो हामी सुनिल सरहरूलाई होइन उता म सायद भक्तपुर अथवा कुनै अन the way यही हो, हामी सिन्धुलीको जाने बाटो होइन, हामी त्यही बाटो हुँदै जान्छौँ। म त्यही कहाँ उहाँले मलाई कल गर्नुहुन्छ यतै आउनुहोस् भनेर भन्छु। उहाँको घर सायद यतै कतै होला। वा look at the Tundikhel, Tundikhel. यो त मेरै बाउको रोड जस्तै के भइरहेछ नि त अहिले बिहान त। Lovely, good bye Kathmandu. काठमाडौँमा अहिले मर्निङमा पो रमाइलो छ त, अहिले एकछिनमा त होइन, बिहान पनि। काठमाडौँको 15 तले धरहरा, 15 तला होइन यो गाइज है, शहीद गेट सुन्धारा हो यो। अहिले मर्निङ त रमाइलो झक्कास देखिरहेको छ है। तर I feel very lucky के, त्यो भत्किनुभन्दा अगाडिको पुरानो 9 तले धरहरा कसैले पनि चढेको थिएन होला होइन, कतिजनाले चढेको छैन, कसैले नभनौँ होइन, तर कमसेकम जिन्दगीको बाटोमा एकपटक भए पनि मैले चाहिँ चढ्न पाएँ कि। बाइक पनि यस्तो रन्किने भए पो कुदाउन मजा आउँछ होइन। सपना सपना हाम्रो यो सपना, काठमाडौँ सहरमा रमाउने सपना। दामी छ होइन यो ठाउँ, दामी छ। तपाईँले आर्क बनाएको पुल ए बनाउँदै गरेको कि यो स्टाइल यस्तै हो? यो त खतरा रहेछ नि त, खतरा रहेछ नि त मेरो भाइ राजा। मुस्ताङ हिँडेको भनेर भन्नु मिलेन। तपाईँको घर कता हो? हाँ, काभ्रे? हो, तपाईँको काभ्रेतिर हिँडेको, काभ्रेबाट पूर्व। यस गाइजहरू, हामीले पेट्रोल हाल्यौँ होइन, ल फुल ट्याङ्क पेट्रोल हाल्यौँ होइन। रिजर्भमा गइसकिसकेपछि अब थाहा हुन्छ 1000 रुपियाँको पेट्रोलले हामीले इटहरी पुऱ्याउँछ कि पुऱ्याउँदैन भन्ने कुरो तपाईँले चाँडो थाहा पाउनुहुन्छ। हाम्रो पेट्रोलको काम पनि सकियो है। सो गाइजहरू है, हामी अलमोस्ट रेडी भइसक्यौँ। एन्ड आज लास्टै ढिलो भयो क्या, लास्टै ढिलो भयो होइन। ल अगाडि हाम्रो सिआरएफमा सुनिल भएको सर, हाम्रो रोजन भाइ क्लासिक 350मा। अब हामी यो भक्तपुरबाट लाग्दैछौँ है। आज लास्टै ढिलो भयो यार गाइज यार, कति बज्यो यार, हातको 8:30 भइसक्यो। यति बेला म नेपाल थोक पुगिसकेको हुन्थेँ सधैँ। सरजी ल लागौँ है, ल भाइ लागौँ। बुलेट सिआरएफ एन्ड ड्युक हाम्रो चाहिँ लास्टै फोहोर गरिदिएर क्या यो परेवाले बिहान धोएको अँधेरोमा यतातिर देखिएन रहेछ मजाले, कहीँ गएर सफा गर्नुपर्छ अझै। आज काठमाडौँको मौसम चाहिँ कस्तो भएको भने नि एकदमै हुस्सु लागेर होइन आकाशै। हाम्रो सरजीहरूले भन्दा चाहिँ जस हिजो अस्तिसम्म घाम लागिरहेको थियो भनेर भन्दै थियो, आज एक्कासी धुम्मिरहेछ आकाश चाहिँ। मलाई चाहिँ कति बेला यस्तो रोड आउला र मजा लिउँला भन्ने नै हुन्छ क्या, अति कर्नरिङ चाहिँ दामी के साफी मजा यसमा। लभली मेन, सही हो सही हो। अहिले प्लित त चिप्ल्यो भने चाहिँ फेरि। यसमा C8 को जुम टायर छ क्या, यसको अति ग्रिप हुँदो रहेछ क्या यो उमा चाहिँ, हाइवेमा चाहिँ कर्नरहरू त दामी क्या, दामी कन्फिडेन्ट आउने। बाटो त पुरा यता त इङ्ग्लिस सिआरएफमा त मजा भइहाल्यो, हामीलाई गाह्रो पऱ्यो अरे क्या, तर त्यस्तो नराम्रो पनि छैन। लास्टै डेन्जर ठाउँ क्या यस्तो चाहिँ, ड्युकले त झन् देख्नै मन पराउँदैन त्यस्तो बाटो त, तर नचलाइ पनि भएन, नकुदी पनि भएन होइन। बिस्तारै बिस्तारै रमाइलो रमाइलो खालको मोमेन्ट भइराखेको छ होइन। आज बिहान हिँड्दा चाहिँ घामै लागेको छैन भनेर हामी कुरा गर्दै थियौँ। घाम नलागे पनि सो ब्युटिफुल के, तपाईँलाई घाम लागेको भए बरु तपाईँलाई यतातिर हुन्छ नि अब अलिकति गर्मी कस्तो खालको हुन्थ्यो होला, तर अलिकति धुम्मको दिन भएको कारणले गर्दाखेरि शीतल भइरहेको छ क्या राइड गर्नको लागि। हाम्रो सुनिल सर सिआरएफमा यो पुल चढ्नु मन लागिरहेछ हौ। सो गाइस अहिले चाहिँ हामी तपाईँलाई यो मङ्गलटार कट्यौँ होइन। यस्तो पनि हामी नेपाल थोक आइपुगेको छैनौँ। नेपाल थोक यहाँबाट नेपाल थोक पुग्नको लागि एराउन्ड तपाईँलाई हामी 5 किलोमिटर जति चाहिँ राइड स्टिल गर्नुपर्नेछ। एन्ड यो चाहिँ जुन तपाईँलाई खोला यहाँ तल देखिरहनु भएको छ होइन, यो चाहिँ रोसी खोला हो। अनि रोसी खोलाको हुन्छ नि रिसेन्टली बिल्ड पुल हो यो, भर्खरै बनिएको होइन। धेरै अगाडि पनि यो पुलमा चाहिँ जस्ट आउन मन लागिरहेको थियो, त्यति बेला चाहिँ खुलेको थिएन। अनि आजको हुन्छ नि यात्रामा चाहिँ मलाई साथ दिने हामी पूर्व जाँदैछौँ होइन। हाम्रो यहाँ सुनिल सर आइभनिदिनु है, यता हेर्दै पनि हाम्रो सुनिल सरले चाहिँ यहाँ सुनिल भ्लग, हाम्रो सुनिल सरलाई पनि एकदम सपोर्ट गरिदिनु पऱ्यो है।
Hello,
म लिङ्क दिन्छु, चट्टसँग सब्सक्राइब ठ्याक्क ठोकिदिनु पऱ्यो।
subscribe Sunil vlog. आज म पनि हाम्रो किरण स्टन्ट राइडर किरण सरसँग फर्स्ट टाइम भेट्दैछु र पूर्व राइड गर्दैछु। Actually this is my first time I'm riding अब विथ किरण सर र आज भेटेको पनि फर्स्ट टाइम हामी होइन।
yes
हुन त चिनेको अराउन्ड 1.5 इयर्स जति भइसकेको थियो।
एक्ज्याक्ट भइसक्यो।
सो हामी चाहिँ पूर्व राइड गर्दैछौँ। Do subscribe my channel as well. Thank you Kiran sir.
अनि भाइ कस्तो हुँदैछ त, रमाइलो हुँदैछ होइन?
एकदम नयाँ नौलो ठाउँ, एकदम रमाइलो, एकदम Second time, but यसरी बस्दै बस्दै चाहिँ जस्ट फर्स्ट टाइम होइन, दाइसँग पनि भेटघाट भयो, एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
नयाँ नौलो ठाउँ भन्दा पनि तपाईँको सेकेन्ड टाइम होला होइन? Second time. बस्दैछ। सो गाइज है, आज अति ढिलो भयो, अति लेट भयो है। 12 बजेर 15 मिनट यहीँ गइसक्यो। हामी नेपाल थोकमा मात्र छौँ, खाना खायौँ हामीले यहाँ। आज त इटहरी तपाईँलाई मध्यरातमा मात्रै पुगिन्छ जस्तो लाग्दैछ म त। पारा यस्तै हो भने त हैटरिकन हो, हैटरिकन हो। नेपाल थोकमा खाना त्यति राम्रो पाइँदैन कि, अब आज भोकै लागेर खाइहाल्नु पऱ्यो होइन। आजकल खाना राम्रो भनेको त तपाईँलाई खुर्कोटमै पाइन्छ। अब खुर्कोट पुग्न भनेको आज अलिक फेरि ढिलो भइहाल्यो क्या, अत्यन्त लेट।
नै हिँडे पनि, जति नै पनि हिँडे पनि होइन, एकदम विरक्त नलाग्ने अनि हुन्छ नि हिँडौँ हिँडौँ लागिरहने बाटो चाहिँ तपाईँलाई यही बाटो हो क्या। यस्तो भयो कि यो पटकको काठमाडौँ बसाइ यस्तो भयो कि आमा तपाईँलाई एकैछिन पनि फुर्सदै भएन क्या। बर्दिवास स्टिल 95 किलोमिटर। यो भिडियोको टाइटल त यस्तो दिँदा पनि ठिक होला है, काठमाडौँदेखि ताप्लेजुङ पाथिभरा भनेर होइन, Kathmandu to Taplejung district Pathibhara temple. So किन भन्दाखेरि अहिले हुन त हामी आज फर्स्ट डे अफ राइड, हाम्रो काठमाडौँबाट एकजना हाम्रो सर र भाइ पनि हुनुहुन्छ है, हामी जाँदैछौँ उहाँहरू जानुपर्ने चाहिँ ताप्लेजुङ पाथिभरा। अब म पनि जान्छु। अब जान्न जान्न भनेर भन्दै थिएँ, अब त्यही हो, अब सरजीहरू भन्ने पहिलोचोटि अब पूर्व जाँदै गरेको, त्यसले गर्दाखेरि सो हामी यहाँबाटको जुन तपाईँले काठमाडौँबाटको अब ताप्लेजुङ पाथिभरा मन्दिरको यात्रामा फर्स्ट दिन भनेको त हामी इटहरीसम्मको यात्रा गर्छौँ, आज गर्नेवालामा छौँ। अनि सेकेन्ड डे भनेको हामी कहाँसम्म पुग्छौँ होइन, हामी अपलोड गर्छौँ। सेकेन्ड डे भनेको भोलि यहाँ बाटो राम्रो बनायो क्या, पहिला चाहिँ खाल्डाखुल्डी खाल्डाखुल्डी थियो होइन, एकदमै डेन्जर हुन्थ्यो यहाँनिर। अहिले चाहिँ एकदमै यो माथि थपेर एकदमै राम्रो बनाएको छ, गुड। यो ठाउँ चाहिँ मलाई सही लाग्छ गाइज, यहाँबाटको जुन दृश्य होइन, ठ्याक्क परसम्मको देखिन्छ क्या, ठ्याक्क ओह्रालो होइन, कोराले लभली। अहिले त यस्तो छ होइन, यहाँ पानी पुरै सानो छ नि त, अब हिउँदोमा पुरा मान्छेहरू पर परसम्म आएर चाहिँ पुरै हुन्छ नि, जाल थाप्दैछ क्या, माछा मार्दैछ। हो, म यो ठाउँ देखाउन खोजिरहेको थिएँ धेरैजनालाई होइन। हामी खुर्कोट कटेर 2 किलोमिटर जति यता आइसकेको छौँ। कस्तो हावा चलेको। यो ठाउँबाट छुटिन्छ क्या तपाईँलाई होइन। सरजी, यो बाटो चाहिँ हामीले त खोटाङ, दिक्तेल, ओखलढुङ्गा, सोलुखुम्बु जान्छौँ होइन, सगरमाथा जाने बाटो, लुक्ला जाने बाटो होइन, माउन्ट एभरेस्ट, जिरी होइन, सबै जाने बाटो यही हो। अब यता बाटो भनेको चाहिँ हामीले अब सिन्धुली, गढी, बर्दिवास, लाहान, अब भोजपुर, इटहरी, अब इलाम, अनि हामी चाहिँ यता जानुपर्छ। अब यहाँबाट हामी भनेको गढी, आज चाहिँ हामी गढीमा बस्छौँ। माथि गएर हामीले सरोज भाइलाई पनि भेट्नेवालामा छौँ। सरोज भाइले गढी घुमाउँछ हामीलाई, मैले कल गरिरहेको छु है। सिन्धुलीमा रहेछ, म निस्किन्छु नि त दाइ माथि गढीतिर भनेर भन्दै थियो। फ्यान्टास्टिक।
यो जुनारको जुस दाइ, सिन्धुलीको लोकल जुनारको जुस, त्यो विश्वव्यापी रूपमा प्रख्यात जुनार हो यहाँको चाहिँ, बाहिरतिर पनि जान्छ होइन।
Thank you Saroj भाइ।
त्यही भएर।
ठ्याक्क अहिले सिन्धुलीको यो खनिया खर्कमा छौँ। अनि हाम्रो यहाँ बटालियन, हाम्रो यहाँ सुनिल सर, हाम्रो यता भाइ होइन, ठिकै छ, ठिकै छ।
यता एन्टी राइड
हाम्रो सरलाई लाइट राम्रो मान्छे त।
Cheers, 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 cheers.
ल, अनि यो चाहिँ हामीले सिन्धुलीको एकदमै फेमस जुनारको जुस हाम्रो सर भाइ रेकमेन्ड गरेर, हाम्रो उहाँ अर्को ब्रदर हुनुहुन्छ त्यहाँ पर, अलिकति लाग्दैन, दामी छ।
थपिदिनु दामी दामी छ।
सो गाइज है, अहिले चाहिँ खनिया खर्कमा अनि यो Prem Sagar hotel and guest house भनेको हाम्रो सरोज भाइको। अनि सरोज भाइ अलरेडी गइसक्नुभयो, हामीलाई उहाँले आज घुमाउनुहुन्छ सिन्धुली गढी। अब हामी खनिया खर्कदेखि गढीमा लाग्छौँ है गाइज। गढी सिन्धुली गढी एउटा ऐतिहासिक ठाउँ हो। सिन्धुली गढी प्रवेशद्वार अगाडि सरोज भाइ 220Fमा, रुचन भाइ पछाडि, पछाडि हाम्रो सुनिल भ्लग सरजी आउँदै हुनुहुन्छ। अहिले चाहिँ बाटो ढलाइ गरेर दामी बनाएको छ है।
आज फेरि शनिबारको दिन पर्यो है, कति हो कति हो गढी घुम्न आउने त। ओ my God, तर बाइकहरू गाडीहरू पनि कति धेरै क्या। Here we go. Tundikhel जाने बाटो।
कपाल चाहिँ कस्तो कचाकुचुक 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 बनाइरहेको छ हेलमेटले होइन। सो it's alright guys, हामी चाहिँ आए सिन्धुली गढी आइसकेको छौँ है। यस यस, कपालै कस्तो यस नभएको। And here we go. ओहो, लास्टै हावा चलेर होइन धुलो आइरहेछ। हाम्रो पुर्खाहरूले अङ्ग्रेजहरू विरुद्ध लडेको ठाउँ, फाइट गरेको ठाउँ यही हो गढी होइन। अब हामी लाग्दैछौँ ठुलो गढीतिर है। अहिले त एभ्री इन्फर्मेसनहरू तपाईँले यहाँ दिइरहेछ कि यसरी होइन। अनि तपाईँलाई कसैले गाइड अब यहाँको अलिकति हुन्छ नि इतिहास जान्ने मान्छे नभए पनि हुन्छ, तपाईँले यसरी पढेर पनि एउटा दिमागमा इमेजिनेसन गर्न सक्नुहुन्छ कि यो चाहिँ यस्तो यस्तो भएको भन्ने खालको कुराहरू। तपाईँलाई सिन्धुली गढीको तपाईँलाई लडाइँ विक्रम सम्वत 1824 मा भएको रहेछ है, 1767। यो उकालो चाहिँ साह्रो छ है। ठुलो गढी माथि धेरै माथि नै छ, हामी जाँदैछौँ होइन उकालो। आज चाहिँ 3 बज्यो है गाइजहरू, हामी गढीबाट भर्खर फर्किँदैछ सिन्धुली गढी घुमेर तल झरेर हामी सिन्धुलीतिर। आज चाहिँ त्यही हो, राति 10 11 9-10 बजीतिर मात्रै यिनीहरू पुगिन्छ जस्तो लागिरहेको छ। झन्डै हाम्रो भाइले चाहिँ बाटो बिर्सेछ। And thank you very much हाम्रो सरोज भाइ जस्ट अगाडि P220 होइन, फर एभ्रिथिङ। जहिले पनि गढी आउँदाखेरि यता खनिया खर्कामा एकदमै राम्रो पाइन्छ ट्रिटमेन्ट अहिले एकदमै। यो चाहिँ सेल्फी डाँडा है गाइजहरू, सेल्फी डाँडा। अब हामी चिया खान जान्छौँ होइन। रमाइलो चाहिँ अति रमाइलो आइराखेको छ है, तर टायर्ड के कन्टिन्युसली 2-3 दिन भयो होइन, हिँडेको हिँडेको छ, हिँडेको हिँडेको छ। अनि अर्को कुरा भनेको चाहिँ अब अलिकति मनमा चाहिँ अब आज त्यसै पनि ढिलो भयो भन्ने खालको लागिरहेको छ। अर्को कुरा भनेको त्यस्तै हो, त्यस्तै हो। आज फर्स्ट डे राइड हाम्रो साथीहरूको अगाडि। अब म त जहिले पनि अब तपाईँलाई थाहा छ होइन, रात बिहान अब राइड गरिरहेको मान्छे हो। साथीहरूलाई चाहिँ अलिकति साह्रो पर्ला जस्तो छ। अचेलिकन कता के के बजेर बजेर यो हेलमेटहरूतिरबाट हावा ससा ससा छिर्छ होइन। यस्तै हो गाइस, हामी द्रुत गतिमा कति अब 5:30 5:45 हुन लागिसक्यो है। हामी बर्दिवास निस्किने प्रयासमा छौँ एकदमै स्पिडमा। सो welcome to Bardibas गाइसहरू होइन। आमा आज लास्ट डे कति बज्यो? 5:45 यार। सरजी, this is Bardibas, Bardibas Chowk. Welcome to Bardibas भन्नु होला। अनि यता सिन्धुली जाने बाटो भयो, यता सिन्धुली होइन, हामी अहिले भर्खर आएको। यताबाट चाहिँ तपाईँलाई सट्टै यता लालबन्दी सिराहा हुँदै होइन, उता तपाईँलाई हामी हेटौडा निस्किन्छौँ। हेटौडाबाट चितवन, पोखरा, काठमाडौँ, कता हो कता सबै। हामी बर्दिवास कटेर ढल्केबर पनि कटिसकेको छौँ। एन्ड एकदमै राम्रो राइड गरिरहेको छौँ होइन। दुईजना हाम्रो अगाडिको ब्रदरहरूले पनि राम्रो राइड गरिरहनु भएको छ। एन्ड हाइवेमा स्पिड एकदम मेन्टेन भइराखेको छ। लाहान आइपुग्न लाग्दै होला गाइजहरू है। एकदमै हामी द्रुत गतिमा त होइन, अहिले बिस्तारै आरामले हाँकिरहेको छौँ होइन। म अगाडि बाटो देखाइरहेको छु, किन भन्दाखेरि यो रोडमा म नै धेरै युज टु छु होइन। अब हाम्रो सुनिल ब्रदर र हाम्रो अर्को रोजन भाइको त पहिलोपटक हो यो ठाउँमा, अनि फेरि पहिल्यैपटक आएको, पहिल्यैपटक राति यस्तो राइड गर्नु पऱ्यो क्या।
ब्याड लक भनौँ न, ब्याड लक के ब्याड लक भनौँ, this is the life time experience भन्दै हुन्थ्यो उहाँले। आज लाइफ टाइम एक्सपिरियन्स नै भन्ने भयो। सो गाइज, जिन्दगीको गोरेटोमा होइन, हामी चाहिँ बल्ल बल्ल लाहान आइपुगेछ। अघि चाहिँ लाहान भनेर मैले गोल बजारतिर हालेको थिएँ, गोल बजारको गोलो पनि देखिनँ। पुरै हुन्छ नि रक्सी खाएर मातेको जस्तै स्थिति भइरहेको छ कि, पुरै अब बोल्न नसकेर। सुनिल सर उहाँ पछाडि हुनुहुन्छ। दुईवटा है, मलाई पर्दैन।
जिन्दगीको गोरेटो सर्नुहोस् तपाईँ, म बोल्छु।
बोल्नु।
हँ?
फर्स्टमै गरेको छैन।
तपाईँ सक्नु?
सही।
सकिसक्यो?
सही।
ल। मेरो टाढा पर्छ, अनि यहीँ आएर बोल्नुपर्छ, त्यस्तो गरेर क्या।
टाइम लाग्ने हुन्छ कि? चिया फर्स्टमै गरेको।
जिन्दगी गोरेटो म ठिक होला भइसक्यो अरे। त्यो सर चोरेर क्या? जिन्दगीको सेकेन्ड गोरेटो भन्ने हामी सेकेन्ड। जिन्दगीको सेकेन्ड गोरेटोमा अब किन सेकेन्ड किन भन्दा पहिलो त लैसक्यो त अरूले। अब एकछिन टी ब्रेक।
Yes, bro.
खाजा अर्डर गरेको।
दुईटा मात्रै कि थप्नु भयो? एक्चेन्ज गरेको ल, खुसी लाग्यो यार ब्रो।
चिनिहाल्नु नि, कसले चिन्नुहुन्छ तपाईँलाई?
पपुलर मान्छे नि, होइन?
सो हाम्रो खानेकुरा आइसक्यो है गाइस। हाम्रो चाहिँ यो परोठा, आलु परोठा, मिक्स भेज, यतातिर हाम्रो चिकन छ, सुप एकदमै दामी लाग्यो। सो अहिले चाहिँ हामी यो लाहानको नेमान होटलमा छौँ होइन। म जहिले पनि जस रोक्छु यहाँ, जहिले एटलिस्ट एउटा कफी खानु भए पनि। आज चाहिँ हामीले यही खाँदैछौँ, किन भन्दाखेरि अब निकै भयो हामीले नखाएको पनि। साथी हुँदाखेरि ग्रुपमा राइड गर्दाखेरि समय बिते बितोस् के, घर पुग्ने हतारो हुँदैन, डेस्टिनेसन पुग्ने हतारो हुँदैन, त्यो चाहिँ एकदमै म मान्छु। जसले गर्दाखेरि तपाईँलाई 9 बजिसक्यो होइन, हामी नेमान होटल, तपाईँलाई one of the fantastic hotel in Lahan होइन, आएर ट्राई गर्नु होला। सो दामी खानेकुराहरू खायौँ अनि आरामले निस्किँदैछौँ 9 बजे ठ्याक्कसँगले। अब इटहरी पुग्न 2 घन्टा त मजाले लाग्छ, त्यस्तै हो। अब म एक्लै भएको भए के हुन्थ्यो भन्दाखेरि अलिकति म द्रुत गतिमा चाँडो चाँडो राइड गर्थेँ, पुगिहालिन्थ्यो।
Oh man, welcome back guys. After 15 hours, finally at home in Itahari. So हाम्रो चाहिँ अरू दुईजना साथीहरू चाहिँ होइन, मैले इटहरी चोकमा होटलमै राखिदिएँ। They feel, I mean, comfortable. And त्यहाँबाट 6 किलोमिटर मासतिर म तल आइरहेको छु। सो मोरओभर यात्रा अमेजिङ, अत्यन्तै धेरै रमाइलो लिइयो। त्यही रमाइलोले गर्दाखेरि बेसिकली तपाईँलाई 8 घन्टा लाग्ने जुन यात्रा हामीलाई लगभग 15 घन्टा जति लाग्यो। हामी बिहान 8 बजेतिर भक्तपुरबाट हिँडेको, हामी अहिले इटहरी तपाईँलाई 11:15मा आइपुगिरहेको थियौँ। एन्ड तर हामीले बिचबिचमा इन्जोय गर्दै आयौँ होइन, जुन कुरा तपाईँले भ्लगमा पनि देखिहाल्नुभयो। सो हामी चाहिँ बेसिकली काठमाडौँबाट ताप्लेजुङ जिल्लामा अवस्थित पाथिभरा मन्दिरसम्मको हाम्रो यात्रा हो। सो यो काठमाडौँदेखि तपाईँलाई पाथिभरा टेम्पलको यात्राको आज पहिलो दिन हामीले काठमाडौँबाट इटहरीसम्मको यात्रा गऱ्यौँ। एन्ड अब भोलि बिहान हामी let's see कति बेला उठ्न सकिन्छ and we'll gonna start our day two journey. So anyway guys, एकदमै रातको 12 भइसक्यो, म ठ्याक्क नुहाएर निस्केँ। अब म पनि सुत्छु। Good night, see you tomorrow.